सबै कुराहरूको तयारी पुरा भइसकेको छ। अब लगभग लगभग टिम पनि हाम्रो चारवटा टिमले प्रवेश गरिसक्नु भएको छ हाम्रो ठाउँमा। उहाँहरूलाई हामीले लजमा राखिदिने, उहाँहरूलाई लजमा अब लजिङ फुडिङ पनि हाम्रै भएपछि उहाँहरूलाई लजमा व्यवस्थित तरिकाले अब राख्ने काम पनि भइसकेको छ। सात टिमको नामै भन्नुपर्दा अब नेपाल प्रहरी क्लब अनि त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी क्लब हुनुभयो, गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश र एउटा जुगल होराइजन भन्ने हाम्रै सिन्धुपाल्चोकको क्लब, तर उहाँहरूले प्लेयरहरू चाहिँ सबै नेपालभरिको समेटेर एउटा बलियो टिम बनाएर ल्याउनु भएको छ। यो म्याटको अलिकति आइडिया पनि अलिक कम भएको भएर पनि अलिकति म्याट ओछ्याउन अलिक धेरै टाइम लाग्यो, झन् झन् दिनभरि लाग्यो। अहिले पनि खासै पूर्ण रूपले चाहिँ यो म्याट अझै व्यवस्थित हुन सकेको छैन। अब त्यो भएको ढिला ढिला छ, तर हामी भ्याउँछौँ, भ्याउने भन्ने छ। अरू कुरा सबै कुराहरूको तयारी पुरा भइसकेको छ। अब लगभग लगभग टिम पनि हाम्रो चारवटा टिमले प्रवेश गरिसक्नु भएको छ हाम्रो ठाउँमा।
सम्पूर्ण स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र अहिले पनि हामी साँगाचोकगढी नगरपालिकाको चौतारा चाहिँ टुडी खेलमा प्रस्तुत भइसकेका छौँ। भोलिदेखि राष्ट्रिय पुरुष भलिबल सुरु हुन गइरहेको छ। यसैबीच हामी माझ हुनुहुन्छ निवर्तमान अध्यक्ष र चाहिँ अहिलेको यो यस खेल हाम्रो यो प्रतियोगिताको चाहिँ संयोजक हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
धन्यवाद। हजुर,
हजुरले जुन यो अवधारणा ल्याउनु भएको छ, पहिला यहाँभन्दा अगाडि चौथो, अहिलेसम्म हजुरहरूको यो क्लबबाट चाहिँ तोप 21 क्लबबाट चाहिँ चौथो संस्करण हो यो चाहिँ, र भलिबल चाहिँ प्रथम हुन गइरहेको छ। र यसको अवधारणा चाहिँ कसरी आयो, हजुरहरूको कन्सेप्टमा कसरी ल्याउनु भयो कि अब फुटबल गरिरहनु भएको थियो, भलिबल चाहिँ गर्नुपर्छ भनेर कसरी तपाईँहरूलाई चाहिँ यो मनमा आयो?
पहिला हामीले पहिलोपल्ट चाहिँ मेयर कप चौतारा साँगाचोकगढि मेयर कप फुटबल प्रतियोगिता भनेर नै गऱ्यौँ। अनि त्यो एकदम सफलताको साथ एकदम सम्पन्न भयो, दर्शकहरूको उल्लासमय वातावरणमा सम्पन्न भयो। त्यसपछि हामी हौसिएर अब यसलाई चाहिँ सिरिजमै लाने, फुटबललाई सिरिजमा लाने भनेर हाम्रो त्यो यो उद्देश्य थियो। अनि पछि त्यसै त्यही उद्देश्य अनुरूप हामीले दोस्रो सिरिज भनेर दोस्रो चौतारा साँगाचोकगढि मेयर कप फुटबल प्रतियोगिता भनेर दोस्रो गऱ्यौँ। अनि त्यस लगत्तै यो कोरोनाले देश कोरोनाको सङ्क्रमणमा पऱ्यो। सङ्क्रमण परेपछि कोरोनाबाट लकडाउनबाट त्यो लकडाउन बिस्तारै बिस्तारै हट्दै हट्दै गइसकेपछि त्यसपछि फुटबल गर्न सम्भव भएन। नभएपछि त्यतिखेर इन्डोर अलिकति कोरोनाबाट बचेर के गर्न सकिन्छ, कुन प्रतियोगिता गर्न सकिन्छ भनेर हामीमा छलफल भइरहँदा अनि ब्याडमिन्टन गरौँ त्यसपछि भनेर तेस्रोमा चाहिँ हामीले राष्ट्रिय स्तरकै ब्याडमिन्टन गऱ्यौँ। त्यहाँ रत्नजित, त्यसपछि हाम्रो अहिलेको प्रिन्स दाहालहरू आउनुभएको थियो, प्रिन्स दाहालले त्यो टुर्नामेन्ट जित्नु भएको थियो। अनि त्यसपछि हामी लगभग लगभग 3 वर्षसम्म चाहिँ हामी यो सबै प्रतियोगिताहरूबाट अलिक बाहिर, हामी कुनै पनि प्रतियोगिता हामीले गरेनौँ। कारण चाहिँ के थियो भने यो स्टेडियम अहिले तपाईँले देखिरहनु भएको छ, यो रङ्गशाला देखिरहनु भएको छ, त्यो निर्माण सुरु भयो। अनि निर्माण सुरु भएपछि अब हामीले ब्याडमिन्टनलाई कन्टिन्यू गर्न पनि कभर हलको कारणले गर्दाखेरि कभर हलमा बढी त्यो त्यतिखेर प्रतियोगिता गर्न त गऱ्यौँ, त्यो कभर हलकै समस्याको कारणले गर्दाखेरि अब नेसनल प्लेयरहरू पनि धेरै त्यतिखेर कम्प्लेनहरू आयो, तपाईँहरू अब गर्ने हो भने अलिक कभर हललाई चाहिँ अलिक एक्सप्यान्ड गर्नुपर्छ, अलिक राम्रो बनाउनुपर्छ भन्ने सरसल्लाह आयो। तर त्यो अनुरूप कभर हल हामीले बनाउन नसकेपछि हामीले ब्याडमिन्टन गरेनौँ। 3 वर्ष हामी ग्यापै गरेर बस्यौँ। अब लगभग लगभग अहिले रङ्गशालाको अवस्था चाहिँ यो चरणमा आइसकेपछि चाहिँ फुटबल गर्न अझ पनि असम्भवै नै छ। त्यसपछि अब भलिबल गरौँ, किनकि फेरि भलिबलको अहिले विशेष गरेर भलिबलको जुन वातावरण चाहिँ देशभरि यस्तो छ कि भलिबल जताततै छ भनौँ न, यस्तो तरिकाले चाहिँ अहिले भइरहेको छ कि संसारलाई ध्यान खिचेको छ भलिबलले। त्यहीमाथि अब हामी भलिबलमा राष्ट्रिय खेल पनि भलिबल भयो, त्यहीमाथि अब विशेष गरेर भलिबल पर्फर्मेन्स नेपालकै तर्फबाट पनि राम्रो हुँदै गएको छ। त्यो कारणले गर्दाखेरि त्यसरी हौँस्यौँ, अब हामी भलिबल गरौँ अब भन्ने हिसाबले चाहिँ अनि भलिबल गर्ने हामी निर्णयमा पुग्यौँ।
र नेपालको राष्ट्रिय खेल भलिबललाई चाहिँ एउटा प्लेटफर्म पनि दिनुभएको छ, एउटा आफूले अवधारणा लिएर तपाईँहरूले यो जुन कार्यक्रम गर्नुभएको छ यो चाहिँ भव्य रूपमा रहोस्। र चाहिँ यसमा यो प्रथम साँगाचोकगढि नगरकप राष्ट्रिय क्लब स्तरीय पुरुष भलिबल प्रतियोगितामा चाहिँ कति टिमले सहभागी जनाएको छ?
अहिले हाम्रो 7 टिमले चाहिँ सहभागी जनाउनु भएको छ। अब 7 टिमको नामै भन्नुपर्दा अब नेपाल प्रहरी क्लब अनि त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी क्लब हुनुभयो, गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश र एउटा जुगल होराइजन भन्ने हाम्रै सिन्धुपाल्चोकको क्लब, तर उहाँहरूले प्लेयरहरू चाहिँ सबै नेपालभरिको समेटेर एउटा बलियो टिम बनाएर ल्याउनु भएको छ। त्यो हिसाबले हामीले छलफल गरेर उहाँहरूलाई पनि अब एउटा जिल्लाकै एउटा प्रतिनिधित्व पनि हुने र सँगसँगै अनुभव पनि हुने र प्रतिस्पर्धा पनि राम्रै गर्न सक्ने जुन क्यापेबिलिटी क्षमता उहाँहरूको टिममा देखेपछि हामीले उहाँलाई पनि इन्ट्री गराएको छौँ र 7 टिम हाम्रो भएको छ। अब 7 टिम अब एकछिनपछि हाम्रो टेक्निकल कमिटी आइपुग्नु भइसकेको छ यहाँ, अनि उहाँहरू बसेर।
अब टाइसी साइडी रिलिज हुने काम त्यसपछि अगाडि बढ्छ। यसरी अगाडि बढ्ने योजना छ भनौँ न।
र भोलिदेखि कार्यक्रम सञ्चालन हुँदैछ, यसको तयारीहरू कस्तो भइरहेको छ त?
तयारी अलि रसमै छौँ हामी। अब यो विशेष गरेर यो म्याटमै खेलाउने भनिसकेपछि अलिकति यो म्याटको अलिकति आइडिया पनि अलिक कम भएको भएर पनि अलिकति म्याट ओछ्याउन अलिक धेरै टाइम लाग्यो, झन् झन् दिनभरि लाग्यो। अहिले पनि खासै पूर्ण रूपले चाहिँ यो म्याट अझै व्यवस्थित हुन सकेको छैन। अब त्यो भएको ढिला ढिला छ, तर हामी भ्याउँछौँ, भ्याउने भन्ने छ। अरू कुरा सबै कुराहरूको तयारी पुरा भइसकेको छ। अब लगभग लगभग टिम पनि हाम्रो 4वटा टिमले प्रवेश गरिसक्नु भएको छ हाम्रो ठाउँमा। उहाँहरूलाई हामीले लजमा राखिदिने, उहाँहरूलाई लजमा अब लजिङ फुडिङ पनि हाम्रै भएपछि उहाँहरूलाई लजमा व्यवस्थित तरिकाले अब राख्ने काम पनि भइसकेको छ। अब भोलि हामी 8 बजे हाम्रो उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथि चाहिँ हाम्रो सङ्घीय सांसद माधव सापकोटा सुबोधजी हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यमा हामी भोलि 8 बजे उद्घाटन गर्ने कार्यक्रम छ र उद्घाटन कार्यक्रम सम्पन्न भइसक्ने बित्तिकै अहिले हामीले रिलिज गर्ने टाई सिटको अनुसार उद्घाटन गेम कुन पर्छ त्यो गेम हामी भोलि खेलाउँछौँ पहिलो गेमको रूपमा। सायद भोलि दुईवटा गेमसम्म गर्ने भन्ने हाम्रो योजना छ, हेरौँ अब
हरेक प्रतियोगितालाई सफल पार्नको लागि चाहिँ र व्यवस्थापकको एउटा एकदमै ठुलो भूमिका रहन्छ। यो आर्थिक पाटो कसरी हेरिरहनु भएको छ, यो व्यवस्थापकीय पाटोलाई चाहिँ कसरी हेरिरहनु भएको छ हजुरहरूले?
कस्तो छ भने यो अब चौथो तोपेका हाम्रो चाहिँ प्रतियोगिता चौथो भयो, तर नगरपालिका चाहिँ अब योभन्दा अगाडि मेयर कप गरिरहँदाखेरि अब मेयर कप गरिरहँदाखेरि पहिलाको पूर्व मेयर भनौँ न उहाँ अहिले अब नयाँ मेयर आइसक्नु भएपछि हामी मेयर कप भन्दा नगर कपबाट जाउँ न अब भन्ने उहाँहरूको सल्लाह भयो। अनि त्यो भएर हामीले चाहिँ अब मेयर कप भनिरहनु मेयर कप भनेको भए यो तेस्रो हुन्थ्यो, तर अब नगर कप भनौँ न, चौतारा साँगाचोकगढि नगर कप भनौँ न भनेपछि प्रथम चाहिँ चौतारा साँगाचोकगढि नगर कप भयो र चौथो चाहिँ हाम्रो तोप 21 भने यसरी चाहिँ नामाकरण हामीले गरेका छौँ। त्यही अनुसार नै अगाडि बढिरहेको छौँ भनौँ।
आर्थिक पक्ष चाहिँ तपाईँ?
ए आर्थिक पक्षको कुरा गर्नुपर्दाखेरि चाहिँ अब चौतारा साँगाचोकगढि नगर कप प्रतियोगितै भनिसकेपछि उहाँहरूले धेरै आर्थिकदेखि ल्याएर प्रवर्धनदेखि ल्याएर हरेक कुरामा एउटा आयोजककै हैसियतमा आयोजकै हिसाबले उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ। र त्यो बाहेक अब विभिन्न व्यापारीहरू, उद्योगपतिहरू, त्यसपछि प्रदेश अन्तर्गत प्रदेश खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल सङ्घहरूले चाहिँ प्राविधिक पाटो हेरिरहनु भएको छ, आर्थिक होइन। र अरू लगायतले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ, व्यापारी व्यवसायहरूले बढी सहयोग गरिरहनु भएको छ। अनि हामी पनि आफूले पनि क्लबको मेम्बरहरूले आफूले पनि के पैसा उठाएर टुर्नामेन्टको लागि एउटा कोष सुरुमा चाहिँ त्यसरी खडा गरेर हामी अगाडि बढेको हौँ। आर्थिक बाटो लगभग लगभग हामी आर्थिकमा अब लगभग लगभग टुर्नामेन्टको लागि आर्थिकमा हामी सक्षम नै छौँ भन्ने जस्तो अवस्थामा पुगेका छौँ अहिले।
हजुर, चौथो तोप 21 तथा प्रथम चौतारा साँगाचोकगढि नगरकप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ जुन अब यो यहाँ हुँदैछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
गढी नगर कप।
देश बाहिर रहने दर्शक महानुभावहरू र यहाँभित्र रहने यहाँ साँगाचोकगढी नगरमा बस्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई आयोजकको तर्फबाट केही भन्न चाहनुहुन्छ?
अब हाम्रो प्रचार प्रसार अब नमस्ते सुर्खेतबाट हामीले धेरै झन् झन् 2-3 हप्तादेखि नै गरिरहेको छौँ। हाम्रो पेजबाट पनि गरिरहेको छौँ। त्यसमा ब्यानरहरू हामीले ठाउँ ठाउँमा टाँसेको छौँ। हाम्रो लोकल स्थानीय एफएम रेडियो सिन्धुबाट पनि हामी प्रचार प्रसार गरिरहेको छौँ। अब फोनहरू पनि हामीलाई बाहिर बाहिर अननोन फोनहरू पनि आइरहेको छ, कहिलेदेखि हुने, कस्तो कति टिम हुने, हरेकको जिज्ञासा देख्दाखेरि यो नेपालभरि र सँगसँगै बाहिर पनि हाम्रो साथीभाइहरू यही हाम्रो ठाउँका पनि हुनुहुन्छ, अरू अरूबाट पनि फेसबुकहरू मेसेजहरू आइरहेको छ। उहाँहरूले लाइभ चाहिँ राम्रो हुनुपर्छ पनि भनिरहनु भएको छ। त्यो हिसाबले हामीले तपाईँहरूलाई पनि यहाँनिर रिक्वेस्ट गरेर बोलाएको छौँ, लाइभ पनि राम्रो नै हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएको छौँ। र अब उपस्थितिको हिसाबले चाहिँ यो जिल्लाभरिकै फेरि कस्तो छ भने चौतारा भन्ने ठाउँमा चाहिँ खेलको लागि चाहिँ एकदम मरिमेट्ने दर्शकहरू भएको ठाउँ, एकदम धेरै दर्शकहरू सङ्ख्या हुने, त्यो हिसाबले जति पनि दर्शक भए पनि एकदम अटाउने सक्ने क्षमता पनि अहिले हामीसँग छ। र म सम्पूर्ण दर्शकवृन्दहरूलाई सिन्धुपाल्चोकको त यसो पनि आउनुहुन्छ जस्तो लाग्छ हामीलाई, उहाँहरूलाई सँगसँगै सिमको भ्याउनुहुन्छ भने सिङ्गो नेपालको सम्पूर्ण जिल्लाहरूमा रहेको दर्शकवृन्दहरू चाहिँ आएर अब एउटा राष्ट्रिय स्तरको यो प्रतियोगिता नै हो, जुन अरू ठाउँमा पनि जुन भइरहेको थियो त्यो लेभलको नै हो, त्यो आएर चाहिँ हेर्न हुन अनुरोध गर्दछु। अब यो मौका फेरि अब सधैँ नआउला, त्यही रिक्वेस्ट गर्न चाहन्छु।
यहाँ हुनुभएको दर्शक महानुभावहरूले चाहिँ यहाँ प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्नुहुन्छ भने र देशभन्दा बाहिर रहनुभएका र यो भ्यालीभन्दा बाहिर रहनुभएका दर्शक महानुभावहरूले नमस्ते सुर्खेतको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सफलताको शुभकामना पनि।
धन्यवाद हजुर। अनि अब जाँदा जाँदा चाहिँ नमस्ते सुर्खेतलाई चाहिँ फेरि एकचोटि हामी मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, हाम्रो टिमकै तर्फबाट एक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले जुन कभरेज गरिदिनु भएको छ त्यसले चाहिँ एकदम ठुलो माहौल बनाइदिनु बनेको छ अहिले। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।